नमस्कार, हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आज हामी यो कोराली बाछीलाई कृत्रिम गर्भाधान गरेको तपाईहरुलाई देखाउने पनि छौँ। सँगसँगै यो 18-20 महिनाको कोराली बाछी एकपटक कृत्रिम गर्भाधान गरेर उल्टेको अवस्थामा आज गोठमा आइपुगेका छौँ। र कृत्रिम गर्भाधान तपाईँ हामीहरूले उन्नत जातको साँडेको वीर्यलाई जमाएर लिक्विड नाइट्रोजनमा स्टोरेज गरेर राखेको बिउलाई चाहिँ थइङ गरेर अथवा पगालेर चाहिँ कृत्रिम तरिकाले पशु स्वास्थ्य प्राविधिकले चाहिँ पशुवस्तुहरूको पाठेघरसम्म लगेर डिपोजिट गर्ने विधिलाई कृत्रिम गर्भाधान भनिन्छ। सामान्यतया पशुवस्तुहरूले हन्जा खोजेको 12 घन्टा पछाडि 18 घन्टाभित्र चाहिँ हामीले कृत्रिम गर्भाधान वा प्राकृतिक गर्भधारण गराइसक्नु पर्दछ। कृत्रिम गर्भाधान सजिलो मात्रै होइन, सुरक्षित र पाठेघर सङ्क्रमण सँगसँगै विभिन्न प्रकारका सङ्क्रमणहरू सर्ने चाहिँ एकदमै सम्भावना कम हुन्छ। तपाईहरुले चाहिँ कृत्रिम गर्भाधान गराउनु भएको छैन भने यो चाहिँ आफ्नै गोठखोरमा पालेका पशुवस्तुहरूको नस्ल सुधार गरेर उन्नत नस्ल निकालेर चाहिँ उत्पादन वृद्धि गर्न भने सकिन्छ। आज हामी यसै विषयसँग सम्बन्धित भिडियो बनाइरहेका छौँ। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो गाईलाई हामीहरूले केही समय अगाडि कृत्रिम गर्भाधान गरेका थियौँ, उल्टेको छ। र यसरी हामीहरूले जमेको वीर्यलाई हामीले मनतातो पानी अथवा 37 डिग्री सेन्टिग्रेडको मनतातो पानीमा चाहिँ यसरी 30 सेकेन्डसम्म, 25-30 सेकेन्डसम्म राख्छौँ र पगाल्छौँ। यसलाई हामी थइङ भन्छौँ। त्यस पछाडि हामीहरूले आर्टिफिसियल इन्सेमिनेसन गन अथवा एआई गन भन्छौँ। एआई गनमा चाहिँ सिमेनलाई हामी यसरी लोड गर्छौँ। तपाईहरुलाई यो लोड गर्ने प्रक्रिया पनि मैले देखाइरहेको छु। हामीहरूले लोड गरिसके पछाडि एकतिर चाहिँ बन्द गरिएको हुन्छ भने एकतिर चाहिँ क्याप लगाइएको हुन्छ र हामीहरूले एकतिर काट्छौँ। काटेर यसरी चाहिँ हामीले प्लास्टिक शीतलाई चाहिँ कभर गर्छौँ। कभर गरिसके पछाडि हामी कृत्रिम गर्भाधान गर्नका लागि चाहिँ तयारी अवस्थामा पशुवस्तु भएको ठाउँमा चाहिँ हामी जाने गर्छौँ। पछिल्लो समयमा नेपालमा चाहिँ गाई, भैँसी, बाख्रा, बङ्गुरको समेत कृत्रिम गर्भाधान हुन्छ र गोठखोरमै तपाईँ हामीहरूले पालेका पशुवस्तुहरूलाई आफ्नै गोठखोरमा पशु स्वास्थ्य प्राविधिक बोलाएर कृत्रिम गर्भाधान चाहिँ गर्न सक्छौँ। तर पशु स्वास्थ्य प्राविधिकले कृत्रिम गर्भाधान गर्नका लागि चाहिँ सुरक्षित भएर मात्रै गर्नुपर्ने हुन्छ। जुन तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, पछाडिको खुट्टा बान्नुहोला, पछाडिको खुट्टाको घुँडामाथि हेर्नुहोला। यहाँ यसरी हामीहरूले पछाडिको खुट्टा घुँडामाथि चाहिँ यसरी सुर्काने पारेर डोरीले बाँध्छौँ। बाँधिसके पछाडि त्यही डोरीले चाहिँ अगाडिपट्टिकै खुट्टालाई फेरि हामी बाँध्छौँ। यहाँ कृषकले बाँध्दै हुनुहुन्छ र मैले उहाँलाई सहयोग गरिरहेको छु। यसरी चाहिँ गाईलाई हामीले काबुमा लिएर पहिला सुरक्षित हुनुपर्छ। पछाडिको खुट्टाले चाहिँ हान्ने र चोटपटक लाग्ने पनि हुन्छ। त्यसबाट चाहिँ सुरक्षित हुन अति आवश्यक छ। यसरी पछाडिको खुट्टा घुँडामाथि बाँधेर अगाडिको खुट्टोमा यसरी डोरीले चाहिँ सुर्कानो पारिसके पछाडि पशुवस्तुहरूले खुट्टा चलाउन सक्दैनन् र जुरो अनि विशेष गरेर ठुलो पशुवस्तुको चाहिँ नाकमा चाहिँ निकै ठुलो बल हुने गर्दछ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले डोरी लगाएर काबुमा लिने, लिइसके पछाडि कृषकले चाहिँ यसरी नाकमा अम्लो लगाएर चाहिँ गाईलाई समातिसके पछाडि हामीले कृत्रिम गर्भाधान चाहिँ गर्नका लागि अब तयारी अवस्थामा रहन्छौँ। र कृत्रिम गर्भाधान गरेर तपाईँ हामीहरूले चाहिँ पशुवस्तुहरू ब्याउँछ भनेर भरपर बस्नुको साटो ठुलो पशुवस्तुहरू गाई भैँसीलाई चाहिँ हामीहरूले 3 महिनामा गर्भ परीक्षण पनि गर्न सक्छौँ र रिपिट हुने अथवा उल्टन सक्ने समय चाहिँ 18 देखि 22 दिनभित्रमा ठुलो पशुवस्तुहरू उल्टिने गर्छ। त्यो अवस्थामा चाहिँ अलिक बढी हामीले ध्यान दिनुपर्ने हुन जान्छ। 18 दिनदेखि 22 दिनसम्म चाहिँ बढी हामीहरूले ध्यान दिने र पशुले साँड खोजेको लक्षणहरू नदेखाएको खण्डमा चाहिँ 3 महिना पछाडि हामीहरूले गर्भ परीक्षण गर्न सक्छौँ। रेक्टम पाल्पेसनको माध्यमबाट चाहिँ गर्छौँ। हामी कृत्रिम गर्भाधान गरिरहेका छौँ। एकदमै सही समयमा चाहिँ राति 12 बजीतिर चाहिँ यो गाईले हन्जा खोजेको लक्षणहरू देखाउन थालेको थियो। आज हामीहरूले करिब 3 बजीतिर यसलाई कृत्रिम गर्भाधान गरेका छौँ र यस्तो प्रकारले चाहिँ हामीहरूले कृत्रिम गर्भाधान गरिसके पछाडि धेरै नै कन्सेप्सन हुने, गर्भ रहने चाहिँ सम्भावना धेरै नै हुने गर्दछ। र हामीले कृत्रिम गर्भाधान गर्नभन्दा पहिला चाहिँ विशेष गरेर पशुवस्तुहरूमा आन्तरिक परजीवी, बाह्य परजीवी, सन्तुलित आहारको व्यवस्थापन चाहिँ एकदमै सही तरिकाले गरेको हुनुपर्छ। समय समयमा हामीले आन्तरिक परजीवीको औषधिहरू खुवाएर पौष्टिक तत्त्वहरूको चाहिँ डिफिसियन्सी हुन नदिने, कहिलेकाहीँ चाहिँ पाठेघरमा सङ्क्रमण भएको कारणले पनि ठुलो पशुवस्तुहरू उल्टिराख्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीहरूले पाठेघरको उपचार गरेर मात्रै कृत्रिम गर्भाधान गर्नुपर्ने पनि हुन जान्छ। र यो 18-20 महिनाको कोराली बाछीमा हामीहरूले दोस्रो पटक चाहिँ कृत्रिम गर्भाधान गर्दैछौँ। कृत्रिम गर्भाधान गर्दा विशेष कोराली बाछीहरूलाई चाहिँ 18-20 घन्टाभन्दा पछाडि नै पारेर गरेको चाहिँ पछिल्लो समयमा धेरै चाहिँ गर्भ रहेको छ। र हामीहरूले कृत्रिम गर्भाधान गरिसके पछाडि होस् या प्राकृतिक गर्भधारण गरिसके पछाडि होस्, ब्याउँछ भनेर हामी लामो समयसम्म पर्खेर बस्छौँ। कहिलेकाहीँ चाहिँ थारै पशुवस्तुहरूले हामीहरूलाई झुक्क्याइरहेको पनि हुनसक्छ र हामीले चाहिँ नझुक्यौँ अथवा थाहा पाएर ढुक्कले पशुवस्तुहरू पालौँ भन्नका लागि चाहिँ 90 दिनमा हामीले गर्भ परीक्षण गर्न सक्छौँ। र यो पशुवस्तुहरूको गर्भ परीक्षण गरिसके पछाडि चाहिँ हामीलाई चाहिँ नोक्सानी पनि नहुने हुन्छ र समयमा औषधि उपचार गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले पशुवस्तुहरूलाई कृत्रिम तरिकाले पनि आफ्नै गोठखोरमा चाहिँ पशु स्वास्थ्य प्राविधिक बोलाएर कृत्रिम गर्भाधान गर्न सक्छौँ। नेपालमा अहिले गाई र भैँसीको केसमा चाहिँ भैँसीमा मुर्राको सिमेन्ट र गाईमा चाहिँ होलिस्टेन को चाहिँ बिउ हामीहरूले पाउँछौँ, जर्सीको पाउँछौँ। गिर गाई र साइवालको पनि हामीहरूले कृत्रिम गर्भाधान गर्नका लागि सिमेन्ट पाउने गर्दछौँ। र भने बाख्रामा चाहिँ प्योर शुद्ध बोयर जातको चाहिँ वीर्य हामीहरूले पाउने गर्दछौँ। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद, नमस्कार।